अनिल भाइ, यो ट्रेकिङ भनेको नि शारीरिक रूपमा पुरै थकावट हुने, शरीरमा पनि एउटा फिलिङ्स आउनु पर्यो, मानसिक रूपमा पनि एकाग्र हुने, प्रकृतिसँग यसो रमाउने, यो भएन भने यो ट्रेकिङको महत्त्व छैन, होइन?
हजुर। हजुर। हो। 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 हो।
त्यो शरीर शारीरिक रूपमा र मानसिक रूपमा दुवैमा ट्रेकिङको महत्त्व फिलिङ्स आउनु पर्यो क्या।
हो।
मान्छेलाई आत्मिक रूपमा हेर्दाखेरि आनन्द आउने, प्रकृतिसँग रमाउँदाखेरिको आनन्द आउने, यस्तो हुनु पऱ्यो क्या। यो बल्ल मजा आइरहेको छ।
यो गोसाइकुण्ड सूर्यकुण्ड जाने जुन रुट छ सुन्दरी जल हुँदै हामी चिसापानी, त्यसपछि माथि यता घोप्टे भिर हुँदै माथि सूर्यकुण्ड हुँदै गोसाइकुण्ड जाने रुट ट्रेकिङलाई एकदम उपयुक्त रुट देखाएको छौँ हामीले।
मौसम पनि एकदम राम्रो छ होइन, अनि यात्रा पनि बडो रमाइलो भइरहेको छ।
हो, मौसम पनि एकदम राम्रो। अनि विभिन्न
शरीरलाई पनि यस्तो आनन्द, थकान त छ कि थकानका बिचबाट पनि फिलिङ्स यस्तो आनन्दको थकान भइराखेको छ।
काठमाडौँ भ्याली छोड्ने बित्तिकै सुन्दरी जलको यात्रा सुरु भएपछि नै जङ्गलको यात्रादेखि लिएर अनि गाउँघरको यात्रादेखि लिएर अहिले फेरि प्रकृतिसँग डाँडा काँडाको यात्रा एकदम रमणीय छ।
गजब, एकदम एकदम रमाइलो भइरहेको छ, एकदम स्मरणीय यात्रा छ।